आजको यस भिडियोमा हामीले शास्त्रमा बताए अनुसार हामीले यस साउनको महिनामा के गर्ने र के नगर्ने त, हामीलाई के गर्दा शुभ हुन्छ, साउन महिनामा के खाने के नखाने लगायत तपाईलाई सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। तपाईले यो भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुभयो भने तपाईले सम्पूर्ण कुराको जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। अधुरो ज्ञान घात साबित हुने गर्दछ, त्यसैले भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। श्रावण महिनालाई प्रेम र सौगातको महिना मान्ने गरिन्छ। साउन महिना एक पवित्र महिना हो। यस श्रावण महिनालाई नेपालमा मात्र नभएर देश तथा विदेशमा पनि विभिन्न तरिकाले व्रत, पूजा पाठ र उपासना गरेर मनाउने गरिन्छ। साउन महिना हरियालीपूर्ण महिना हो। साउन महिनामा नयाँ बिरुवाहरू उम्रने गर्दछन्। बर्सातको सिजन, बर्सातको समय पनि हुने गर्दछ। त्यसैगरी श्रावण महिनालाई भगवान शिव महादेवको महिना भनेर पनि भन्ने गरिन्छ। यस महिनामा व्रत, पाठ र यी उपायहरू अपनाउनाले भगवान शिवको प्रिय भइन्छ, भगवान शिवको असीम कृपा प्राप्त हुन्छ र हामीलाई सधैँ राम्रो हुन्छ, परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले साउन महिनामा हामीले के खाने, के नखाने, के नगर्ने र के गर्ने त, यही विषयमा तपाईलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा म उपस्थित भइसकेको छु सक्षम गौतम। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, शास्त्रले बताएअनुसार भगवानको पूजा, व्रत र उपासना गर्नाले साउन महिना हाम्रो लागि सधैँ राम्रो हुन्छ, हामीलाई सधैँ भगवानको कृपा र आशीर्वाद प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामीले व्रत बसे पनि, व्रत नबसे पनि, घरमा भए पनि, घर बाहिर परदेशमा जहाँ भए पनि साउनको महिनामा हामीले के गर्न सक्यौँ भने हामीलाई शुभ र राम्रो हुन्छ र के चिज खाने र के चिज नखाने त्यही विषयमा अब भने हामी तपाईँलाई जानकारी दिँदैछौँ। साउन महिना अर्थात् श्रावण महिनालाई भगवान शिवको प्रिय महिना मान्ने गरिन्छ। त्यसैले हामीले भगवान शिवको नाममा सानो प्रयास गरे मात्र पनि हामीलाई भगवान शिवको ठुलो आशीर्वाद प्राप्त हुने गर्दछ। त्यसैले सबैले कमेन्टमा लेख्नुहोस् ओम नमः शिवाय, हर हर महादेव भनेर। यसो गर्नाले सधैँ तपाईलाई र तपाईको परिवारलाई भगवान शिव बाबा भोलेनाथको आशीर्वाद रहिरहनेछ। श्रावण महिनामा व्रत लिने व्रतालुहरूले फलाहार व्रत राखेमा नुन नखानु भनेर भनिएको छ व्रत बसेको दिनमा। त्यसैगरी श्रावणको महिनामा उखुको जुस नखानु, त्यसैगरी बन्द डब्बामा अर्थात् प्याकेटमा बन्द भएको जुस पनि नखानु, त्यसमा पनि नुन मिसिएको हुन्छ। यदि व्रत लिनुभएको छ भने यस्तो चिज साउनको महिनामा नखानु भनेर भनिएको छ। त्यसैगरी यदि साउनको महिनामा सोमबारको व्रत लिनुभएको छ भने शुक्रबारको दिन अमिलो चिज नखानु भनेर भनिएको छ। त्यसैगरी कुनै पनि फलफुलमा लगाएर नुन पनि नखानु भनेर भनिएको छ श्रावणको महिनामा यदि व्रत लिनुभएको छ भने शास्त्रले बताएअनुसार। त्यसैगरी श्रावणको महिनामा खिर खानु राम्रो मानिन्छ, रोटी खानु राम्रो मानिन्छ, दही खानु राम्रो मानिन्छ, आलुका अन्य परिकारहरू खानु पनि राम्रो मानिन्छ। श्रावणको महिनामा विशेष गरी बिहान सूर्य उदय हुनुभन्दा अगाडि उठ्नु राम्रो मानिन्छ, पवित्र स्नान गर्नु राम्रो मानिन्छ, अबेरसम्म नसुत्नु भनेर भनिएको छ। त्यसैगरी श्रावण महिनामा कोही पनि दिन दुखी तथा असहायलाई अपमान नगर्नु, हेला नगर्नु, अपमान नगर्नु भनेर भनिएको छ। त्यसैगरी साउनको महिनामा भर्खरै विवाहित भएको नव दम्पति जोडी हुनुहुन्छ भने सहवास नगर्नु अर्थात् श्रीमान श्रीमती सँगै नसुत्नु भनेर भनिएको छ। विशेष गरी भर्खरै विवाह भएको छ भने श्रीमान श्रीमती सँगै सुत्दा गर्भ रहन सक्छ, त्यसमा पनि मलमासको समय रहेको छ र मलमासको समयमा यदि गर्भ रह्यो भने पेटभित्रको बच्चालाई असर गर्न सक्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले यो कुरामा पनि विशेष ख्याल राख्नुहोला। त्यसैगरी यदि तपाईँले व्रत लिनुभएको छ भने पुरै शरीर ढाकिने गरी कालो वस्त्र नलगाउनु, त्यसैगरी पुरै शरीर ढाकिने गरी कालो वस्त्र लगाएर मन्दिरमा नजानु भनेर भनिएको छ। घर अगाडि घर वरपर जताततै फोहोर नगर्नु, घरमा कसैसँग झैझगडा नगर्नु, कसैलाई गाली गलौज नगर्नु, घरमा अपशब्द र अप्रिय शब्दहरूको पनि प्रयोग नगर्नु भनेर भनिएको छ। त्यसैगरी साउनको महिनामा दुधमा राखेर बेसार पनि नखानु भनेर भनिएको छ। साउनको महिना मलमासको समय छ, जस कारणले गर्दा पहिलोचोटि कपाल नकाट्नु, दारी नकाट्नु भनेर भनिएको छ। त्यसैगरी साउनको महिनामा सागपात नखानु भनेर भनिएको छ। तोरीको साग भयो, रायोको साग भयो, त्यसैगरी मेथीको साग भयो, अन्य सागपातहरू नखानु भनेर भनिएको छ। बर्सातको समय रहेको छ, सागपातमा जीवाणुहरू हुन्छन्, कीटाणुहरू हुन्छन्, जसले गर्दा हामीलाई असर गर्छ भन्ने मान्यता रहेको छ।
साउनको महिनामा तामा नखानु भनिएको छ, च्याउ नखानु भनिएको छ, लसुन प्याज पनि नखानु भनिएको छ, लौका भान्टाहरू पनि नखाने भनिएको छ। त्यसैगरी मासको दाल गहत पनि नखानु भनिन्छ। त्यसैगरी मुला गाजर पनि साउनको महिनामा नखानु भनेर भनिएको छ। त्यसैगरी धेरै बिया हुने चिज पनि साउनको महिनामा नखानु, माछा मासु तथा अन्डा पनि साउनको महिनामा नखानु राम्रो मानिन्छ। त्यसैगरी तामासिक चिजहरू, पेय पदार्थहरू पनि साउनको महिनामा नखानु नै राम्रो मानिन्छ। शास्त्रमा जति पनि कुराहरू लेखिएका छन् ती कुराहरू हाम्रो फाइदाको लागि लेखिएका छन्। त्यसैले शास्त्रमा बताए अनुसार यस्ता चिजहरू नखाने र यो बाहेक अन्य चिजहरू हामीले खान सक्यौँ भने हामीलाई पनि राम्रो हुन्छ, हाम्रो परिवारलाई पनि राम्रो हुन्छ र हामीलाई सधैँ भगवान शिव बाबा भोलेनाथको शुभ आशीर्वाद रहिरहन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको दिन सुखमय बितोस्, तपाईँको आगामी दिनहरू सधैँ उन्नति र प्रगतिमा लम्किरहोस्। हाम्रो च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।